संसारमा अनैतिक यौन सम्बन्ध राख्नको लागि विभिन्न किसिमका अनैतिक र अपत्यारिलो घटनाहरू पनि घटेको देखिन्छ र सुनिन्छ पनि। यौन प्राकृतिक कुरा हो, तर यौनलाई समाजले स्वीकार गर्न सक्दैन। यौनलाई समाज र संस्कार अनुसार स्वीकार गर्न नसक्नुकै कारणले गर्दाखेरि विभिन्न किसिमका आपराधिक क्रियाकलापहरू पनि बढिरहेको छ र ती आपराधिक क्रियाकलापहरू भनेको यौनसँग सम्बन्धित थुप्रै किसिमका घटनाहरू घटिरहेका हुन्छन्। तपाई हामी सबै यौनकै उपज हो, तर यही यौनलाई नै समाज र संस्कारको अनुसार गलत मानिँदै आएको छ, जसको कारणले गर्दाखेरि भित्रभित्रै यौनसँग सम्बन्धित विभिन्न किसिमका आपराधिक घटनाहरू पनि घटिरहेका हुन्छन्। यदि यौनलाई समाज र संस्कारले मान्यता दिने हो भने जो कोही पनि यस्तो किसिमको आपराधिक क्रियाकलापमा संलग्न हुन पाउँदैनन्। दार्शनिक ओशोले पनि भन्नुभएको छ, यौन सबैको लागि सर्वसुलभ रूपमा पाइन्छ भनेर छोडिदिनुपर्छ, तर यौन सँगसँगै एउटा काम भने अवश्य गर्नुपर्छ। त्यो काम भनेको 1 घन्टा ध्यान गर्नुपर्ने हुन्छ, 1 घन्टा मेडिटेसन गर्नुपर्ने हुन्छ। एकजना युवकले सडक डिभिजनको इन्जिनियर हुँ भनेर एकजना महिलालाई आफ्नो मायाजालमा पार्छन् र मायाजालमा पारिसकेपछि रकम ठग्ने कार्य गरेको आरोपमा उनलाई नेपाल प्रहरीले पक्राउ गरेको छ। आजको यस भिडियोमा सडक डिभिजनको इन्जिनियर हुँ भन्दै एकजना महिलालाई आफ्नो मायाजालमा पारेको ती युवकको वास्तविक आपराधिक क्रियाकलापको बारेमा कुराकानी गर्नेछु। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। ती युवक हुन् नरेन्द्र साउद। उनको उमेर अहिले 27 वर्ष भएको छ। उनको घर पहिले बैतडी जिल्लाको डिलासैनी गाउँपालिका वडा नम्बर 1 मा रहेको थियो। पछि बसाइसराई गरेर शुक्लाफाँटा नगरपालिका वडा नम्बर 2 मा उनी बस्दै आएका थिए। नरेन्द्र साउद बेरोजगार भएपछि समय कटाउने उनको माध्यम भनेको सामाजिक सञ्जाल मात्र थियो। दिनभरि सामाजिक सञ्जालमा झुम्मिरहने गर्दाखेरि उनी फेसबुकमा राम्रा राम्रा महिला र केटीहरूलाई साथी बनाउने र उनीहरूसँग कुरा गर्नको लागि उनीहरूसँग नजिकिन खोज्थे। सामाजिक सञ्जाल मार्फत महिलाहरूलाई साथी बनाउने क्रममा एकजना महिलालाई आफ्नो साथी बनाउँछन् र ती महिलासँग नियमित मेसेन्जरबाट कुराकानी गर्न थाल्छन्। कुराकानी गर्ने क्रममा ती युवक सडक डिभिजनको इन्जिनियर हुँ भन्दै ती महिलालाई बताउँछन्। सडक डिभिजनको इन्जिनियर भएको कारणले गर्दाखेरि राम्रो पैसा कमाइरहेको भनेर आफूले चिनाउँछन् ती महिला कहाँ। ती महिला पनि उनको कुरामा विश्वस्त हुन्छन्। महिलासँग नजिक हुने र प्रेम सम्बन्ध राख्ने र विवाह गर्ने पनि प्रलोभन देखाउँछन्। महिलाहरूलाई प्रलोभनमा पारी उनीहरूबाट रकम असुल्ने उनको धन्दा नै बन्छ। ठगी गरेको रकमबाट उनले आफ्नो दैनिकी खर्च चलाइरहेका थिए। उनको यो ठगी धन्दा काठमाडौँबाट भइरहेको थियो। पछि उनको आपराधिक धन्दाको बारेमा नेपाल प्रहरीले सूचना पाउँछ। त्यही सूचनाको आधारमा आपराधिक लाभ लिने कार्यमा संलग्न रहेको भन्दै उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय मिन भवनबाट खटिएको प्रहरीको टोलीले काठमाडौँको सिनामङ्गलबाट पक्राउ गर्छ। नरेन्द्र साउदलाई आवश्यक अनुसन्धान तथा कारबाहीका लागि जिल्ला प्रहरी परिसर काठमाडौँमा राखिएको छ। आदरणीय दर्शक महानुभाव, नरेन्द्र साउद एकजना प्रतिनिधि पात्र मात्र हुन्। उनको जस्तै आपराधिक लाभ उठाउने मानसिकता बोकेका थुप्रै मानिसहरू पनि रहेका हुन्छन्। त्यस्ता मानिसहरूबाट सजग र सतर्क हुन अत्यन्तै आवश्यक छ। यस्ता व्यक्तिहरूले मेहनत नगरी सित्तैमा अरूबाट रकम ठगेर आफ्नो दैनिकी गुजारा गरिरहन्छन्। यस्ता क्रियाकलापमा संलग्न भएका मानिसहरूलाई कानुनको कटघरामा उभ्याएर कडाभन्दा कडा कारबाही गरिनुपर्छ। त्यसपछि मात्र यस्ता आपराधिक क्रियाकलापहरू नियन्त्रणमा आउँछन्। आज दर्शक महानुभाव, आजको भिडियो हेरिसकेपछि तपाईमा कुनै न कुनै एउटा सचेतना आएको होला भन्ने आशा लिएको छु। र महिला तथा युवतीहरू सजग र सतर्क हुन किन आवश्यक छ भने कुनै अननाउन, कुनै जान पहिचान नभएको व्यक्तिबाट तपाईलाई नियमित बारम्बार म्यासेज आइरहन्छ भने त्यस्ता मानिसहरूबाट सतर्क रहनुहोला।
ती मानिसहरूले आफ्नो स्वार्थ पुरा गर्नको निम्ति तपाईसँग धेरै नजिकिन खोज्छ र तपाईलाई प्रलोभनमा पारिरहेको छ भन्ने कुरा तपाईहरूले सजिलै ठम्याउन सक्नुभयो भने सतर्क हुन आवश्यक छ। आपराधिक मानसिकता बोकेका मानिसहरूले तपाईलाई प्रलोभनमा पारेर फसाइरहेका छन् भने तपाईले ती व्यक्तिहरूसँग कुराकानी गर्न नै बन्द गरिदिनुहोस्। त्यसपछि मात्र तपाई सुरक्षित रहनुहुनेछ। यदि उनीहरूसँग नियमित कुराकानी गरिरहनु भयो भने मानिसको मन न हो, मन पग्लि नै हाल्छ। त्यसकारण त्यस्ता व्यक्तिहरूबाट सजग र सतर्क भएर आफ्नो जुन गर्नुपर्ने काम हो त्यो काममा लाग्नुभयो भने त्यसमा नै तपाईको भलो हुन्छ। आजको वास्तविक अपराध कहानी तपाईले हेरिदिनु भएकोमा तपाईहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु र यस्तै यस्तै किसिमका अपराधसँग सम्बन्धित भिडियोहरू हेरिरहनको लागि ऊर्जाको मार्ग युट्युब च्यानललाई सब्सक्राइब पनि अवश्य गर्नुहोला भन्दै म तपाईहरूको माझबाट बिदा लिन चाहन्छु। हौस् त, नमस्कार।